Now, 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 now.
5 minutes now.
Give me 2. Now, now, now.
Okay, okay. 160 baht. 160 baht.
एकजनाको 160 बाट यहाँबाट पताया गएको। सो हामीले चाहिँ टिकट लिइसक्यो।
पैसा पनि लाग्छ।
लगर्स।
7।
लगर्स।
8:30, 9:30मा जाँदैछ।
यहाँ हुन्छ कफी हट। नो तर ice, one ice, one hot. रिजनले के खान्छ अब?
Black coffee or with milk?
Black.
दाइ जानु त, रिजनलाई बोलाइ लिएर आउनु।
रिजन, रिजन, यो रिजन जहिले पनि जहाँ पनि हराउँछ कि, जहिले म पछाडि गएर बोलाउनु पर्छ।
तिमी के खाने? Fruit juice. Do you have fruit juice?
Juice fresh. Fruit salad लिउ न त। No, no, it's okay. So हामी चाहिँ पताया पुगिसक्यो होइन, पुग्न चाहिँ, तर स्टेसन्स पुगेको छैन। मलाई पिसाबले, यस्तो पिसाबले चेपेर म बेहोस हुन लागिसक्यो। यो यत्रो कफी होइन, नानीले मलाई यत्रो लङ टाइममा कहीँ पनि रोक्दैन पनि भनेन, प्लस यो कफी खान दियो मलाई। तपाईँ आफै सोच्नु होला, एक घन्टादेखिबाट म पिसाब चेपेर बसिरहेको छु। मेरो हालत। नानीले त मलाई कहीँ कहीँ रोक्दैन भनेर के भनेन, त्यसलाई त्यसको हालत पनि त्यही छ। एकदम गाह्रो भइरहेको छ। रिजन के भयो अरे? रिजन बेहोस हुन थाल्छ पिसाबलाई। यहाँ हेर।
हेर्नु नि मन छैन।
वासरुम लागेर है, हामी म त यहाँ पुग्न अझ आधा घन्टा थियो। हामी बाटोमा लगेज झिकेर हामी यहाँ वासरुम गर्नलाई हामीले।
रिजन रुन लाग्यो, रिजन रुइसक्यो।
Oh my God. पेटै दुखेको।
तिमीहरूको त झन् यता अलि ओरै आएपछि चेपेको, मलाई कहाँदेखिबाट चेपेको?
होइन, झन् मलाई पहिले च्यापेको थियो कि।
उसलाई पहिले च्यापेको थियो, उसले भनेको थियो, उसले कन्ट्रोल गरेर।
अनि त्यसपछि तपाईँले भन्नेपछि त झन् मलाई गाह्रो।
अनि केटीहरूले कन्ट्रोल गर्न सक्छ नि त।
सक्दैन क्या, झन् केटाले हो क्या कन्ट्रोल गर्ने।
ल, let's go, let's go. अब हिँडौँ बाटोमा अब।
ल। अब यहाँबाट चाहिँ ट्याक्सी लिन लाग्यो हो, के गर्नु? बिचो। गाइस, साह्रै महँगो पिसाब फेरि 120 भाटको।
के को 120?
120 भाटको पिसाब फेरि हेर।
यहाँ आएपछि फर्स्ट हिन्दी गीत सुन्न भयो।
ल।
ऊ इन्डियन रेस्टुरेन्ट हो नि त।
पत्तै आइपुग्यो।
इन्डियन खाने।
इन्डियन खाना त खाँदिनँ म।
हँ?
इन्डियन खाना चाहिँ खाँदिनँ है।
नखाने? किन?
थाइल्यान्डमा आएर इन्डियन खान्छ भने?
ल, अनि
तिमी इन्डिया गएको भए हुन्थ्यो नि त नि इन्डियन खाने भए।
यहाँ पनि यस्तो इन्डियन खाने, नेपाली एउटा भाइ छ, बिरयानी खानु।
इन्डियन खाने भए तिमी इन्डिया नै जाऊ न अनि, किन थाइल्यान्ड आउनु पऱ्यो होइन? थाइल्यान्ड आएर इन्डियन खाने भन्छ भने।
अँ, यो खानुपर्छ, आउनु त।
अबि उल्टै खानुपर्छ अरे। हेलो गाइस, welcome back. अहिले चाहिँ म यो पतायाको वाकिङ स्ट्रिटमा छु। सो दिउँसो चाहिँ यस्तो देख्छ होइन, अनि राति चाहिँ राम्रो देख्छ होला। गर्मी चाहिँ अति छ यार, अति गर्मी। अब चाहिँ हामी निस्किन लागेको पताया वाकिङ स्ट्रिटतिर। अघि दिउँसो चाहिँ मलाई एकदमै गाह्रो भएको थियो, प्रोभाब्ली गर्मी सहन नसकेर हो कि गर्मीले गर्दा हो कि, अब त्यस्तै हो, गर्मी एकदम बेसी छ, डिहाइड्रेसन पनि भयो जस्तो लागेको थियो मलाई।
अनि म औषधि खाएर सुतेर अहिले चाहिँ फ्रेस छु म। अनि मेरो सर्ट हाइज्याक गरेर लगाएको छ नानीले, कति राम्रो देखेको हेर।
दादाको कपडा लगाएर अझ बहिनीहरूलाई राम्रो नै देख्छ भन्ने कुरा।
हामी डिनर गर्नुको लागि इन्डियन रेस्टुरेन्टमा आएको छ। So we have order chicken biryani अनि मटर पनिर अनि दुईवटा प्लेन नान। सो त्यसले पुगेन भने फेरि अरू पनि अर्डर गर्छौँ, तर अलि हेभी नखाने, अहिलेलाई यति नै, हेभी नखाने भनेर। Food is here. So guys, खाना आ गया हमारा। ये है चिकन बिरयानी और ये है मटर पनीर और ये है तंदूरी naan and with some chutney. Can you speak Hindi? You are Nepali भी बोल सकते हैं? ए
बर्मिज हो।
ए नाइस नाइस। यो चाहिँ हाम्रो सेफको तर्फबाट कम्प्लिमेन्ट्री डेजर्ट होइन। सो उहाँ पनि नेपालकै हुनुहुँदो रहेछ, काठमाडौँबाट। सो यसो कुरा गरेको थाहा पाइहाल्नु भयो, हामी पनि नेपाली नै हो भनेर।
यो चाहिँ नेपालको माया हो।
नेपालको माया। एनिवे,
नेपालीले जानु
Cheers guys. मुताई पनि यस्तो एक्सपेन्सिभ मुताई भयो। पिसाब फेरेको 20 भाट रे भने एकछिन त अड्केको नि, थाहा नै नभएर।
अड्केको?
I mean like coin नभएको, अनि त्यो अर्को कोइनहरूले काम नगर्दो रहेछ। अनि 20को एक्सचेन्ज गरेर दुईवटा कोइन 10-10 भाटको दुईवटा कोइन आउँदो रहेछ। अनि त्यही 10-10को दुईवटा कोइन त्यहाँ हालेपछि चाहिँ उता पुस गर्न मिल्दो रहेछ क्या, अनि ढोका खोलिँदो रहेछ। त्यसपछि चाहिँ गाह्रो।
One mattress.
One mattress how much?
How much? 50 baht.
ओए, अझ अर्कोचोटि पिसाब लाग्यो भने त।
यति जानु। बिजनेस हेर न है।
ए सेवा सुविधा पनि दिने यस्तो।
तल जाउँ।
ए यो चाहिँ किन्नलाई होइन, एकछिन एकछिन बस्नलाई रहेछ नि त होइन।
देख्नु भएन उनीहरूले आफ्नो आफ्नो लोगो लगाएको।
ए म त 50 भाटमा म्याट्रेसै हाम्रो रहेछ नि त।
खुट्टा झारेर है साइडमा। खुट्टा झारेर।
खुट्टा झारेर त अनि कसरी टेक्ने?
अनि दाइको खुट्टामा कति धेरै बालो।
मेरो खुट्टामा?
यसरी।
I am the very good in the house here and also Russia ladies for your beautiful performance. Thank you so much, guys. All right, once again, all my Hindustanis in the house here, welcome to Jalwa. A big namaste to each and every one of you here. Also, we got Thailand in the house here. Swadee khap to Thailand. Swadee khap. สาวๆ สวัสดีครับ Uzbekistan in the house here. Uzbekistan.
Wow, कस्तो क्युट कफी सप रहेछ नि त यो त।
Oh,
Wow, so lovely.
Nice.
Nice.
सर्टहरू चाहिँ कस्तो यहीँकोहरूले लाउनेहरू जस्तो मात्रै क्या, यहीँकोहरूले लाउने जस्तो मात्रै क्या सर्टहरू चाहिँ। सर्टहरू चाहिँ मन परेन मलाई।
Now we struggle.
Hey guys,
नमस्ते।
ब्याङ्ककबाट फुकेट आइपुग्यौँ, भर्खरै एयरपोर्टबाट बाहिर निस्क्यो। सो अब ट्याक्सीबाट जाउँ भनेको ट्याक्सीबाट अलिकति महँगो पऱ्यो। सो हामी चाहिँ अब मिनी बसतिर लाग्यो। मिनी बसको टिकट बुकमा चाहिँ रिजनभित्र गएको छ। अब हेरौँ चाहिँ कतिसम्म केमा पाउँछ। सो यो चाहिँ हाम्रो मिनी बसको टिकट। अब हामी यहाँबाट जान्छौँ। प्राइस 180 बाट पर पर्सन, दुईजनाको गरेर। हामी चाहिँ भर्खरै लन्च गर्न आएको। कति बज्यो? 1 बज्न लागेको छ। ठ्याक्क लन्च गर्ने टाइम पनि भएछ। खासमा हामीले नेपालमा पनि यही टाइममा त हो नि लन्च गर्ने। अनि मैले चाहिँ यो कोकोनट स्मुदी मगाएको, एकदमै राम्रो रहेछ, मिठो पनि लाग्यो मलाई। सो हामी चाहिँ बिचकै साइडमा छौँ। होटल पनि मेरो, हामी बसेको होटल पनि यही रेस्टुरेन्टदेखिबाट ठ्याक्क दुई घर पछाडि छ। सो बिचबाट नजिकै छ। सो लास्ट आवरमा बुक गरे पनि तर चिप एन्ड बेस्ट राम्रो होटल पायो हामीले। एनिवे रिजन ऐ के छ त?
यस। दामी।
रमाइलो हुँदैछ?
गर्मी भइरहेछ, गर्मी।
गर्मी भइरहेछ? पङ्खाको मुनि बसेर गर्मी भयो तिमीलाई?
पङ्खाको मुनि भएर पनि यो हावै आएन कि, हावै यहाँ चल्ला।
तिमी यहाँ आउन त त्यसो भए, यता आउन त।
त्यही भएर हावै आएन।
ल
यो त बन्द रहेछ। यहाँ चाहिँ हावा आउँछ।
यस्तै छ भ्युज, यता छ बिच साइड पताया। हामी कहाँ जाँदैछौँ रे?
हामी old town of Phuket, फुकेटको पुरानो।
Old town city of फुकेटकोमा जाँदैछौँ। अनि हामीलाई चाहिँ हेलो मिस्टर सक्दा,
Welcome, sir. Welcome to Phuket.
Thank you, खापुङ खाप।
Okay, welcome, welcome.
Okay, anyway अब हामी जाँदैछौँ, लाग्यौँ। सो म तपाईँलाई बिचबिचमा नजारा देखाउँछु, सिन, अनि त्यहाँ पुगेर पनि अभियसली देखाउँछु। अहिले छ नि त है। So nice.
Style Chinese town.
China town.
Chinatown.
Okay, यो चाइना टाउन चाहिँ तत्ता हुने रहेछ। China town is everywhere.
Everywhere.
In Nepal we also have China town.
Phuket before from Chinese, nah? Now Thailand before first Chinese. All Chinese.
Okay. Okay. Oh, nice. Old town beautiful.
Yes. Only town own, but make new color. 100 year up area here.
Okay.
Sorry.
Like All the buildings are more than 100 years old.
Yes, sir. Area here, area here.
Now, but Okay.
outside area. But this one area here around 100 year up.
Oh, okay, nice, nice. तर सबै कलर गरेर चाहिँ नयाँ देखेको रहेछ, तर सबै बिल्डिङ्सहरू चाहिँ 100 years old.
After you go inside in the Soi Romani, own building, but new color. This one Soi. And now only own Chinatown now.
Okay.
You go beautiful upstairs.
Okay. हामी चाहिँ अहिले होटलबाट बाहिर निस्केको। हामी फिफी आइल्यान्ड, मायावी आइल्यान्ड जस आज दिनभरि घुम्नेछौँ। अनि के के हुन्छ सबै एक्टिभिटिजहरू I will try to show you all. Okay, keep